सरकारका रूपमा अब प्रदेशले त गरेको छ कि छैन मलाई थाहा छैन। तपाईँहरू प्रदेश कमिटीको यहीँ हुनुहुन्छ, प्रदेशले केही गरेको भए जानकारी गराउनु होला। स्थानीय सरकारको हकमा जातीय पहिचानका कुराहरूलाई सबैभन्दा बढी मुद्दाका रूपमा उठाउने, व्यावहारिक रूपमा लागू गर्ने हामीले गरेका छौँ। तर एउटा समस्या आएको छ अहिले। नेवार समुदाय भन्ने एउटा गरे हुन्थ्यो, बुटवलमा 15-16वटा नेवार समुदाय आइसक्यो। कसका लागि गर्ने, अब कतिको चित्त बुझाउने? हिजो नपाएको समस्या आज पाएपछि फलाना दियो फलाना दिएन भनेर फेरि आफ्नो भित्रको त्यसमा पनि फेरि मैजु छुट्टै गर्दा त 35-40 जना 50,000 दिए पनि 40 जना 20 लाख गयो कि कार्यक्रमै देखिने भएन। त्यसरी बाँडिएर नआउँ। नगरभरिबाट एकल कार्यक्रम गर्ने, एक जातिको एकल कार्यक्रम, भाषिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम त्यो गर्ने हाम्रो सम्भव पनि हुँदैन, दायित्वभित्र पनि पर्दैन, आर्थिक यसले पनि समस्या आउँछ। त्यस कारण आज एउटा कुरा के सजिलो पारिदिनुहोस् भने नेपाल आदिवासी जनजाति महासङ्घबाट हरेक जाति समुदायको भाषिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम र वेशभूषाको कार्यक्रम, रीतिसँग आबद्ध खेलको कार्यक्रम स्थानीय सरकारले सहयोग गर्नुपर्छ। तर ती भाषिकहरूको एक एकवटा मात्र नियोजन जानेछ भनेर तपाईँले त्यो पनि यहाँबाट कमिटमेन्ट गरिदिनुहोस् कि त्यो गरिदिनु भयो भने कार्यक्रम तपाईँहरूको देख्ने भयो न छुट्टै छुट्टै यो चाहिँ एकदमै कति नराम्रो देखिने हो भने नमिलेर आए जस्तो। अब यहाँ राजनीतिक दल मिलेनन् भनेर तपाईँहरूले भन्नुहुन्छ, यहाँ तपाईँहरूको कुनै मिलेको छैन। भाषिक समूहमा नमिलेपछि ठोस काम वर्षको जस्तो शङ्खधर शाखाको हामीले साथीको गरेको काम ठोस काम भयो नि, एउटा हरेकको एउटा एउटा ठोस काम देखियोस्। मगर समुदायको आदिकवि जितबहादुर सिंहको शालिग निर्माण गर्ने ठोस काम देखियो। गुरुङ समुदायको के हो, एकदम ठोस काम, एउटा समितिबाट ठोस काम देखेर सबै ती छाताभित्र आएर काम गर्नु पर्यो। भएन भने अब अप्ठ्यारो पऱ्यो भने हामी के गर्छौँ भने नेपाल आदिवासी जनजाति महासङ्घ नगरलाई कार्यक्रम दिएर तपाईँहरूको सबै जातीय समुदायको मिलाएर सिस्टममा ल्याउनुहोस् भन्नुपर्ने दिन आउन सक्छ। त्यहाँनिर हामीलाई नपुर्याउनुहोस्। हामीले त्यो गऱ्यौँ भने अरू पालिका पनि फेरि के हुन्छ भने त्यतै फर्किन थाल्नुहुन्छ। यो मैले गुनासो गरेको होइन कि अप्ठ्यारो सुनाएको। अनि फेरि यो अर्को कुरा अस्ति मलाई एकदमै खुसी पनि लाग्यो, सहरको मगर महिला समूहलाई हामीले थोरै बजेट छुट्याएको थियौँ, 2 लाख रुपियाँ थियो। यति राम्रो त्यो उहरू बुनेर ल्याउनु भयो कि सलहरू तानसेन किन जाँदा मलाई नै त्यो सललाई 3000 भनेको थिएँ, यहाँ कति पर्छ भनेर मैले त्यो बहिनीलाई सोधेको, दाइ 1200मा हामी बेच्न सक्छौँ। सबै जातिको यो वेशभूषा पनि यहीँ उत्पादन गर्नु पऱ्यो। तपाईँहरूलाई लागेको ड्रेस छ, आफ्नो जातिको यहीँ निर्माण गरेर यहीँ बिक्री कक्ष राख्न सकिन्न र त्यसको तालिम हामीले गराउँछौँ। ल त्यो भयो भने मैले त्यसको ग्यारेन्टी लिन्छु। तपाईँहरूको यो उत्पादन किन बाहिरको किन्ने, यहीँको किनौँ न। त्यो जातिको लागि कति आवश्यकता पर्छ, कुन तालिम दिने हो, त्यो तालिम यहीँ गरौँ, यहीँको व्यवसाय फस्टाउँछ नि। बरु नेपाल आदिवासी जनजाति सङ्घले मिलेर बुटवलमा एउटा चाहिँ सबै जातिको छुट्टा छुट्टै सटरहरू दिएर त्यहीँ बिक्री कक्ष राख्नुहोस् न, सबै जातिको पाइने गरी यहीँको उत्पादन गरौँ, बिक्री कक्ष राखौँ। अरू जिल्लामा अरू ठाउँमा पठाउनु पर्छ भने पनि बुटवलबाट पठाउनुहोस्, होइन? सबै ठाउँमा पठाउने गरी बिक्री कक्ष यहीँ राखौँ, यहाँ उत्पादन गरौँ, मानिसमा रोजगार पनि हुन्छ। दिनभरि भाषण गर्न घुमेको घुमै छ जातीय नाममा, जाँदाखेरि आम्दानी दुई पैसा छैन, होइन बिजुला दिदी? तपाईँलाई समस्या होला नि त, काम गरेर खानु पऱ्यो नि त, होइन? मलाई अरूलाई भन्न गाह्रो भयो, दिदीले त मलाई सानोमा बोकेर स्कुल लगेको उहाँले, उहाँलाई त मैले जे भन्दा नि हुन्छ। मेरो चाहिँ के भने स्याङ्जा भए पनि गुल्मीमा सबै मेरो जग्गा जमिन गुल्मीमा। मेरो कस्तो अप्ठ्यारो ठाउँ भने जग्गा स्याङ्जा, घर स्याङ्जामा, नागरिकता स्याङ्जाको लिनुपर्ने, घाँस काट्न गुल्मी जानुपर्ने, पढ्न तानसेन आउनुपर्ने झोला बोकेर, होइन? तिनवटा जिल्लासँग जोडिएको होइन, पहिलेदेखि सबैसँग अलिक बढी आत्मीयता के त्यो कारणले। अनि त्यस्तो ठाउँमा दिदीको र मेरो 10 मिनटको दूरीमा पर्छ घर चाहिँ, उहाँहरूको गुल्मी भए पनि मेरै घर बसेको, उहाँको त अलिक 1 घन्टा जति लाग्छ हाम्रो। माइती नै हो मेरो दिदी र उहाँ क्लासमेट हो, ठ्याक्कै एउटै क्लास हो। शिव दिदी हुनुहुन्थ्यो नि पर, शिव दिदी उहाँ एउटै क्लास हो, होइन? सँगै मेरै घर बसेर पढेको, त्यस कारण अलिक मलाई सजिलो भएर उहाँलाई अभिभावक पाएपछि मान्छेलाई खुल्न सजिलो हुन्छ नि। शङ्कर पनि छोरो हो क्या, फेरि के के गर्छ बेला बेलामा, होइन?
तपाईँहरूसँग म कति नजिक छु कि सबैसँग, हरेक जाति समुदायसँग। मलाई अन्त गएर भाषण गरे जस्तो अप्ठ्यारै लाग्दैन, परिवारभित्र बसे जस्तो लाग्छ नि मलाई। कहिले मगरको क्याप लाएर बसिरहेको हुन्छु, अस्ति गुरुङको घाँटो नाचेँ, हिजो मगर भाषा बोलेँ, अस्ति नेवारी समुदायको कार्यक्रममा हिँड्दै थिएँ, अस्ति थारू कहाँ गएर भोगी खाँदै थिएँ, हरेक एउटा एउटा होइन। अब थकालीको त हाम्रो नेपालको छोरा र मेरो छोरा सँगै हुर्केको सानैदेखि, उहाँले मेरो छोरा हुर्क्याएको होइन, सारा उसमा सँगै बसेर हामीहरू यसरी गरेको नि त। अब गुरुङ समुदाय पनि मेरो श्रीमतीको मिति नै गुरुङ छ, त्यही भएर त्यहाँ पनि जाने खाने बस्ने गर्छु। सबै समुदायसँग अति आत्मीयता छ होइन। त्यस कारणले मलाई भन्दाखेरि के गर्छ भने कति जनजातिको मुद्दा बढी बोक्छ, यो मेयरले पनि भन्छन् बेला बेलामा। जनजातिको मुद्दा बोकेको होइन, जनजातिलाई संविधानले दिएको अधिकारलाई हामीले तपाईँहरूको अधिकार यो दिएको छ संविधानले, तपाईँहरूको अधिकार हामीले दिनुपर्छ भनेर बोलिदिएको मात्रै हो। यो चाहिँ पहिले संविधानले दिएको अधिकार हो कि स्थानीय जुन भाषिक समुदाय छ, जातीय पहिचानको समुदाय छ, उहाँहरूको भाषिक संरक्षण गर्ने, जातीय पहिचान संरक्षण गरेर मातृभाषामा लेख्न बोल्न पाउने अधिकारलाई स्थानीय सरकारले संरक्षण गर्नुपर्छ भनेको होइन। यही छैन धारामा सङ्घ कतिको पढेछौ, धारामा छ नि कति नम्बर बुँदा अहिले भन है बोल्दाखेरि मलाई फेरि त्यो कण्ठ छैन कि। त्यो संविधानमा उल्लेख छ, अनि संविधानमा भएको कुरा त हामीले दिनु पर्यो नि। त्यसैले सबै जातिको कसैको चाहिँ हामीले गरेको छैनौँ। दलित समुदायको बारेमा पनि हामी खुलेर कार्यक्रम गरेर अस्ति नृत्य कार्यक्रम हेर्नुलाई यति मुद्दा विषय ल्याएको छौँ दलित समुदायको, कि समुदाय त्यो समुदायको कारणले पछाडि पर्न हुँदैन भनेर सबैका बारेमा ल्याएका छौँ। बाहुन छेत्रीको हेरेन भनेको यो ज्योतिष तालिम र कर्मकाण्ड तालिम राखिदिएको छ नि त होइन, त्यहाँ पनि हेरेको छ। छेत्री समुदायको हेरेर सराई नाचको तालिम राखेको छ। कसैलाई पनि हामीले बाइपास गरेका छैनौँ, सबैलाई समेटेर सबैलाई अपनत्व गरेर, किनभने स्थानीय सरकार भनेको सबैको अभिभावक हो। त्यस कारण हामीले सबैलाई सक्दो प्रयत्न गरेका छौँ। र हिजो बाटोघाटो खोज्नुहुन्थ्यो, पुल पुलेसा खोज्नुहुन्थ्यो, आज हरेकले आफ्नो छोराछोरी पढ्न पाए कि पाएन भन्ने कुरा सोध्नुहुन्छ, उपचार पाए कि पाएन भनेर सोध्नुहुन्छ, हाम्रो जातीय पहिचानलाई संरक्षण गरे कि गरेन, हाम्रो वेशभूषा हाम्रो संस्कृतिलाई के दियो भनेर सोध्नुहुन्छ। त्यो तपाईँहरूको अधिकार हो नि त, यो त सम्पत्ति हो, यो त जोगाइदिनु पऱ्यो नि। हामीले जातीय पहिचानको विषयलाई जोगाइदिनुपर्छ यो सम्पत्तिलाई। त्यस कारणले तपाईँहरूले जुन प्रयत्न गर्नुभएको छ, नेपाल आदिवासी जनजाति महासङ्घले रूपन्देहीबाट कार्यक्रम गर्दा बुटवल उत्कृष्ट होस्, देशभरिका कार्यक्रम गर्दा रूपन्देही उत्कृष्ट होस्, देशभरिका रूपन्देही उत्कृष्ट भयो भने बुटवल देशभरिका त्यसै उत्कृष्ट भयो नि त। तपाईँले बुटवल फर्स्ट भन्नुभयो रूपन्देहीमा, देशभरिका तपाईँ फर्स्ट हुँदा हामी स्वतः फर्स्ट भयौँ नि त। त्यस कारण देशभरिमा जातीय पहिचानको कार्यक्रममा तपाईँहरू कसरी फर्स्ट हुने? एउटा जातिले अर्को जातिलाई गाली गरेर नचाहिने शब्द प्रयोग गरेर होइन कि सम्मान गरेर एक जातिले अर्को जातिको अस्तित्व स्वीकारेर ती जातीय बिचको सहकार्य गर्ने र जातीय भाषिक पहिचान, सांस्कृतिक पहिचान र वेशभूषाको पहिचान गरेर जातीय पहिचानलाई समृद्ध बनाउने, अरूसँगको अपनत्व कायम गर्ने, यी दुईटा बाटोमा हिँडेर अनि त्यो बुटवलबाट रूपन्देहीबाट देशभरि एउटा नयाँ संस्कृतिको सुरुवात हामीले गर्न सक्यौँ भने यो आदिवासी जनजातिको क्षेत्रमा लिडरसिप गरेका साथीहरू अरू क्षेत्रमा पनि राष्ट्रिय राजनीतिमा आउन सक्नुहुन्छ। आफ्नै जातीय पहिचानभित्र काम गरेको गरे गरे त्यहीँ हराएर कता न कता हुने पनि हुन भएन। कतिपयको समस्या यो छ, जातीय पहिचानको राजनीतिमा लाग्नुभएको छ, त्यो जातीय पहिचानको राजनीति होइन, जातीय पहिचानको संस्कृतिमा लाग्नु पर्यो, राजनीति सबैको साझा गरिदिनु पर्यो, चाहे जुन दलमा रहनुहोस् त्यो तपाईँहरूको इच्छाको कुरा हो। यो लोकतान्त्रिक व्यवस्थामा दलमा रहने तपाईँको इच्छाको कुरा हो, स्वविवेकको कुरा हो। तर जहाँ भए पनि यो चाहिँ जातीय पहिचानको कुरालाई संरक्षण गरेर तपाईँले नेतृत्व गर्नुहोस् र सबैलाई सबैको सबै जाति समुदायको साझा बन्ने गरी मुद्दाहरू उठाउनु पर्यो। त्यस कारणले नेपाल यति समृद्ध छ, अरू देशमा जाँदा मैले मलेसिया गएपछि मलाई एकदम ख्याल भयो।